पार्टीको अध्यक्षले चाहिँ यसरी तपाईँ लगायत 5-6 जनालाई कारबाही निलम्बन गर्ने गरी कारबाही गरेको रहेछ भनेर सुनाउनु भयो। पार्टीले निर्देशन भनेको कुरा चाहिँ के हो भने नबोल्नु पर्ने एउटा, अर्को श्रममा जानै नहुने, हर्क साम्पाङ यावत श्रममा जानै नहुने।
हर्क साम्पाङकोमा, अथवा जनतासँग।
धरान 4 का वडाध्यक्ष धनबहादुर राई, उहाँ चाहिँ एमाले पार्टीका हुन्। उहाँलाई चाहिँ पार्टीले चाहिँ कारवाही गर्ने भनिएको छ र यसरी नै चर्चाको विषय रहेको छ। तर स्थानीय जनताले उहाँलाई फुल्ली सपोर्ट र स्वागत गरिएको दृश्य तपाईहरुले हेर्न सक्नुहुनेछ।
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन। एक्लै, एकछिन, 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता, र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भइँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। अब जाग्नुपर्छ, हेर्नुहोस् है, गफ गर्नेको पछाडि लाग्ने कि काम गर्नेको पछाडि लाग्ने? है, गफले देश बन्छ कि कामले देश बन्छ? तपाईँ आफैले बुझ्नु। म चाहिँ नि यहाँनिर हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु।
मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई फुल्ली सपोर्ट गरिराख्नु भएको छ र उहाँलाई चाहिँ स्थानीयहरूले पनि भव्य स्वागत र सपोर्ट गरिराख्नु भएको यो दृश्य।
यता अगाडि आइदिनु होला प्लिज। यतिखेर मिडियामा निकै के अरे उहाँको चर्चा छ है।
उहाँलाई चाहिँ स्थानीयहरूले पनि हौसला र सपोर्ट गरिराख्नु भएको छ।
र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छ, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको पनि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु।
र हाम्रो धनबहादुर सरलाई एकदम हामीले स्वागत गरेका छौँ। अब उहाँको पछि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबै जनता साथमा छौँ।
ताली सबैजनाले ताली गरिदिनु होला। यो हाम्रो किराँतीहरूको शिर ढल्नु नदिने भन्ने हाम्रो एउटा यो हामीले शिर उभाउ हाम्रो एउटा शिर।
अलिक साइड बस्दिनु।
र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।